त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवं। हे कृष्ण करुणा सिन्धे दीनबन्धो जगत्पते, गोपेश गोपिका कान्ता राधा कान्ता नमस्तुते। अब हामी परमात्माको विषयमा, ईश्वर परमात्माको विषयमा केही चर्चा गर्छौँ। अथातो ब्रह्म जिज्ञासा, ब्रह्मसूत्रले भने जस्तै अब हामी ब्रह्मको विषयमा केही कुरा गर्छौँ। ब्रह्म को हो? कसलाई ब्रह्म भनिन्छ? हामी कसलाई ब्रह्म भन्छौँ? ब्रह्म, ईश्वर, परमात्मा, भगवान, अल्लाह, जे जस्तो नामले पुकारे पनि हामी ब्रह्म, जसले यो चराचर जगतको सृष्टि गर्यो, जसले यसलाई लीन गर्छ, पालन गर्छ र अन्तिममा संहार गर्छ, त्यो ब्रह्म वस्तु, ईश्वर वस्तु, परमात्मा वस्तु, अल्लाह वस्तु, जसले जे जस्तो भाषाले प्रयोग गरे पनि वस्तु उही हो। त्यो वस्तुको त्यसको विषयमा, उसको विषयमा अब हामी विचार गर्छौँ। अथातो ब्रह्म जिज्ञासा, ब्रह्मको विषयमा हामी जिज्ञासा गर्छौँ, विचार गर्छौँ। को ब्रह्म भनेको, कसलाई ब्रह्म भन्ने? अब हेरौँ त, यो चराचर जगतको सृष्टि कसले गर्यो? यो पहाड कसले बनायो? यो हिमाल कसले बनायो? यो सम्म तराईको मैदान फाँट कसले बनायो? यो समुद्र महासमुद्र कसले यति गहिरो बनायो, खाल्टो खन्यो? साराका सारा वन जङ्गल छ, स्थावर जीव छन्, जङ्गम जीव छन्, दुई खुट्टा चार खुट्टाले हिँड्ने, सयौँ खुट्टा भएका जीवहरू पनि छन्, घिस्रिरहेका छन्, कोही आकाशमा छन्, कोही पातालमा छन्, उडिरहेका छन्, दगुरिरहेका छन्, आनन्दसित बसिरहेका छन्। कसले गर्यो यो सृष्टि? को हो यसको? र हाम्रो भन्ने विषयमा हामी एउटा जिज्ञासा गरौँ, विचार गरौँ। ब्रह्मवस्तु आज, ब्रह्मवस्तुको आज चराचर जगतका यावत जीव जति छन् सबै ब्रह्मको खोजीमा छन्। श्रीमद् भागवतमा पहिलो अक्षर, पहिला श्लोक नै भन्यो, पहिला श्लोक यस्य जात जगत सर्वम, पहिलो श्लोकमै भन्यो सच्चिदानन्द रूपाय विशेषपत्यादिये तवे तावत्राय विनाशाय श्री कृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय, हे सच्चिदानन्द स्वरूप, सच्चित आनन्द स्वरूप ब्रह्म, सच्चिदानन्द रूपाय विषेदपत्यादिये तवे, परमात्माको नाम के रहेछ? सच्चित आनन्द। सत्य छ, चित छ, आनन्द छ, त्यो परमात्माको नाम। अब यो सृष्टि चराचर जगतमा जति पनि जीव जीवात्मा छन् सबैले के चाहेका छन् भने सच्चित आनन्द नै चाहेका छन्। सबै आनन्द चाहेका छन्। किन भन्दा सबै जीव ईश्वरका अंश हुन्। ईश्वर अंश जीव अविनाशी, गीतामा यो कुरो भन्यो। तत्त्वम पदार्थ परमात्मा जीवका, रामगीतामा नि यो भन्यो होइन। सबै जीव परमात्माकै अंश हुन्। परमात्माको अंश जीव भनेको यो जीव, यो जीव परमात्माको अंश जीव, यो परमात्माको अंश हो। यावत जीव परमात्मातर्फै चाहन्छन्। किन चाहन्छन् भन्दा यो एउटा शाश्वत नियम हो। परमात्मा भनेको ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश, ईश्वरको मातृशक्ति, जीवको मातृशक्ति ईश्वर।
मातृशक्तितिर तानिन्छ। यो जीव त परमात्माको मातृ अंश हो। यो अंशको मातृशक्ति परमात्मा। त्यस कारणले त्यो मातृशक्तितिर त्यो जीव तानिन्छ। हिमालमा पानी पर्यो, त्यो पानी समुद्र हो त्यसको मातृशक्ति। ऊ दकुरेर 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 हाम फाल्दै समुद्रमा नपुगेसम्म ऊ शान्त हुँदैन। जब समुद्रको नजिक पुग्छ पानी शान्त हुन्छ। किन? मातृशक्तिको नजिक पुग्ने हो नि, त्यस अर्थले शान्त हुन्छ। अब यहाँ एउटा बत्ती बालौँ, बत्ती प्रज्वलित गरौँ, त्यो आकाशतिर तानिन्छ, लम्किन्छ। किन भन्दा त्यो सूर्यको अंश हो। सूर्यतिर पुग्नलाई ऊ तन्किएको हुन्छ, लम्किएको हुन्छ। किन? ऊ सूर्यको अंश हो। उसको मातृशक्ति सूर्य हो, वहाँ पुग्छ। एउटा रुखमा फल फल्छ, त्यो फल कतिखेर त्यो फल पृथ्वीको अंश हो, उसको मातृशक्ति पृथ्वी हो। म कतिखेर पृथ्वीतिर पुगौँ, पृथ्वीमा पुगौँ भनेर उसको पृथ्वीमा पुग्न कोसिस गरिरहेको हुन्छ। जब त्यो वृक्षबाट, रुखबाट फल च्युत हुन्छ, खस्छ, पृथ्वीमै आउँछ। किनभने उसको मातृशक्ति पृथ्वी हो। ऊ आकाशतिर जाँदैन, समुद्रतिर जाँदैन, पृथ्वीमा आउँछ मातृशक्ति। त्यस अर्थले अंश अंशीतिर जानु, उसको अंश आफ्नो मातृशक्तितिर जानु, यो शाश्वत सत्य कुरा हो। मातृशक्तितिर तानिन्छ। त्यस्तै एउटा मान्छेलाई सोधौँ, बालकलाई सोधौँ, तिमी किन पढ्छौ? ज्ञान हासिल गर्न। किन ज्ञान हासिल गर्ने? ठुलो मान्छे बन्न। किन ठुलो मान्छे बन्ने? जागिर खाने। किन जागिर खाने? पैसा कमाउने। किन पैसा कमाउने? पैसा कमाएर भोगविलासका यावत घरदेखि लिएर यावत भोगविलासका सामान जम्मा गर्ने। किन जम्मा गर्ने यावत सामान? आनन्दसित बस्ने। उद्देश्य त आनन्द प्राप्ति नै हो नि। अब कुनैले अथवा कसैको बदमासी गरो, कसैको चोरो लुट्यो ढाँट्यो, तर उसलाई आत्मामा दया छैन, देखिँदैन। तर दया नभए पनि ऊ पनि ईश्वरको अंश हो नि। किन चोर्छौ सामान अर्काको? मेरो घर नभएको कारणले त्यो सामान पुरा गर्नलाई, सामान पुरा गरेर के गर्छौ? आनन्दसित बस्छु। आनन्दको निम्ति उसले त्यो सामानको सङ्ग्रह गरेको छ। जानेर नजानेर, सही बाटो हिँडेर गलत बाटो हिँडेर भए पनि उसले ईश्वरको अंश भएको कारणले त्यो मातृशक्तितिर तानिनलाई ऊ आनन्द चाहेको हुन्छ, हर घडी आनन्द चाहेको हुन्छ। त्यो हामी पनि हर समय हर पल हामी आनन्द चाहेका हुन्छौँ। फुर्सादमा अरू काम गर्ने हो, फुर्साद हुँदाखेरि जाँगर चल्दाखेरि अरू अरू काम गर्ने मान्छेले जब फुर्साद भएन उसलाई ऊ आनन्द नै चाहन्छ, उसले ईश्वरैतिर लिन हुन चाहन्छ। हामी निदाउँछौँ, गाढा निन्द्रा लाग्छ। गाढा निन्द्रा परेपछि हामी के हुन्छौँ त गाढा निन्द्रामा भन्दा यो जीव एउटा आत्मीय कोठरी भन्ने छ। यो आत्मामा आत्मीय कोठरी, मस्तिष्कमा होस् आत्मामा होस्, आत्मीय कोठरी भन्ने छ, ईश्वरको कोठरी। त्यो जीवको घर हो। त्यो जीवको घरमा आत्मीय कोठरी जीवको घर हो, त्यो जीव बस्ने घर। त्यसमा त्यो कोठरीको नजिकमा मन विलय भएपछि मन विलय हुन्छ। मन विलय भएपछि ईश्वर ऊ आनन्द हुन्छ। ऊ मन विलय त्यहाँ गएर हुन्छ। मन विलय भएपछि संसारमा धकुर्दैन, संसारमा विचरण गर्दैन। नगरेपछि जीव रहन्छ, मनले छोडेपछि जीव स्वतन्त्र हुन्छ। अनि ऊ आफ्नो मातृशक्ति परमात्माको अंश जीव परमात्मामा गएर विलय हुन्छ र हामी गाढा निन्द्रामा गाढा निन्द्रा परेका हुन्छौँ।
ऊ आनन्दसँग त्यहाँ निदाइरहेको हुन्छ, आनन्दसँग ऊ आफ्नो मातृशक्तिसँग खेलिरहेको हुन्छ, बसिरहेको हुन्छ। हामी गाढा निन्द्रा परेका हुन्छौँ। एउटा बालक आमासित पायो भने कति आनन्दसित पस्छ। त्यस्तै यो जीव पनि परमात्माको अंश भएको हुँदा परमात्मासँग विलय भयो भने उन गाढा निन्द्रा निधाएको जस्तो भान हुन्छ, तर त्यो परमात्मासित निधाएको हुन्छ। त्यसै कारणले गर्दा हामी जानेर होस् नजानेर होस् हर घडी हामी परमात्मातिरै तानिएका हुन्छौँ। करिब 24 घन्टाको दिन हुन्छ भने हामी 12 घन्टाभन्दा बढी 15 घन्टा मातृशक्तिसितै हामी आनन्द चाहेका हुन्छौँ। त्यसर्थले त्यो शक्ति को हो त, कहाँ छ त? छ न छ, यहाँ छ, भित्र छ। त्यो शक्तिसित हामी किन पुग्न सकेनौँ, कहाँ छ? त्यो शक्तिको विषयमा हामी विचार गर्नु छ। त्यो शक्ति कहाँ छ, कसरी बसेको छ, कसरी भेट्न सकिन्छ, त्यो विषयमा हामी केही तर्क गर्न उपयुक्त हामी सम्झन्छौँ, गर्नुपर्ने हुन्छ। त्यो यावत जीवात्माको खोजीको विषय हो, चाहनाको विषय हो, चाहेको विषय हो। त्यो नभएसम्म ऊ सन्तुष्ट हुँदैन। अन्तिममा यहाँ पठाउने पनि उही हो, हरण गर्ने पनि उही हो। यस्य जात जगत सर्व यस्मिन्नेव प्रलीयते येनेद धार्यते चैव तस्मै ज्ञानात्मने नमः। यो जगतको सृष्टि गर्ने पनि उही हो, पालन पनि उसैले गर्छ, धारण पनि उसैले गर्छ र अन्तिममा उसैले लीन गर्छ। उही हो परमात्मा तत्त्व। उसको इच्छा बेगर यहाँ कुनै रुखको पात हल्लिँदैन, आँखाको परेला झिम्किँदैन, जिउरो चल्दैन, शरीर चल्दैन, मरेतुल्य हुन्छ। उसले शक्ति दिएपछि मात्रै चल्ने हुन्। जस्तो यहाँ हजारौँ किसिमका झल्लरहरू राखिएका हुन्छन्, बोलबत्तीहरू राखिएका हुन्छन्, पङ्खाहरू झुन्डाइएका हुन्छन्। ती कुन बेला चल्छन्? जुन बेला उसलाई करेन्ट शक्ति प्रवाह गरिन्छ तब ती आफ्नो क्षमता प्रदर्शन गर्छन्। जब करेन्ट शक्ति त्यहाँबाट निकालिन्छ तब तिनी आफ्नो शक्ति देखाउन सक्दैनन्। त्यस्तै यो जीवमा जीव होस् चाहे स्थावर होस् या जङ्गम होस्, यदि शक्ति परमात्माको शक्ति भएन भने ऊ तत्काल मुर्दा हुन्छ। उसले केही गर्न सक्दैन, यो शरीरले केही गर्दैन, इन्द्रियले केही गर्न सक्दैन। उसको शक्ति नपाएपछि सबै यी भ्रष्ट नष्ट हुन्छन्। त्यसर्थले हामी त्यो परमात्माको विषयमा हामी खोज गर्न आवश्यक छ। को हो त्यो, कहाँ छ र हामी त्यो शक्तिमा हामी किन पुग्न सकेनौँ, किन पुग्न सकिरहेका छैनौँ भन्दा यो जस्तो माटाका भाँडा छन् नि बजारमा, तमाम माटाका भाँडा छन्। हामी कपडा लाउँछौँ, त्यो कपडा रुई हो नि, अनुदान कारण त रुईको हो नि। माटाका भाँडा हजारौँ किसिमका कप, प्लेट, चम्चा इत्यादि छन्, माटाका छन्। तर हामी कप प्लेट देख्छौँ, चम्चा प्लेट देख्छौँ, माटो देख्दैनौँ। कपडा देख्छौँ, हरेक किसिमका कपडा, राता पहेँला सेता काला। हामीले के देखेनौँ? रुई देखेनौँ। त्यो रुई हो, अनुदान कारण रुई हो। त्यो रुई रुवा जे जे भने पनि रुई रुवा हो, त्यो हामीले देखेका छैनौँ। अनुदान कारण त्यो हो, त्यहाँबाट बनेका यी हुन्। यसलाई अन्तिममा रुवामा रुईमा परिणत हुन्छ। माटो, कप प्लेट इत्यादि माटामा परिणत हुन्छन्, ती माटाका हुन्। हो, त्यस्तै यो परमात्माको अंश हो। हामीले त्यो गिलास कप प्लेट देखेका छौँ, किन हामीले माटो देखेनौँ? हामीले माटो देखेनौँ, हामी कप प्लेट देख्यौँ, हामी रुई देख्यौँ, देखिनौँ, कपडा देख्यौँ। किन? हामीमा यो एउटा मायाको पर्दाले छोपेको छ, मायाको पर्दाले ढाकिएको छ। अनि परमात्मा भन्ने वस्तु कसरी पहिचान गर्ने त? अब गर्न त पर्यो नि, बिचमा छोड्न भएन। परमात्मालाई पहिचान गर्नको लागि विधि अपनाउनु पर्छ। कुन विधि अपनाउँ त भन्दाखेरि परमात्मा भनेको सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता, जसले सृष्टि गर्छ। सृष्टि गरिएका वस्तु एकातिर, सृष्टि गर्नेवाला व्यक्ति एकातिर छ। जसले सृष्टि गर्यो यो यहाँ छ, जसले सृष्टि गरिएका वस्तु यता छन्। यी सृष्टि गरिएका वस्तु, सृष्टि गर्नेवाला वस्तु यो। अब हामीले एउटा हाम्रो मन, मस्तिष्क, मनको कोठरी, मनभित्रबाट म र मेरा वस्तुलाई अलग गरिदिउँ। म र मेरा वस्तुलाई अलग गरौँ। मेरो खेत, मेरो घर, मेरो घरबारी खेत, मेरो घर घडेरी, मेरो कपडा लुगा कपडा, मेरो टोपी चस्मा, मेरो किताब कलम, मेरा मेरा भनेका म भनेको ब्रह्मतत्व है। ब्रह्मतत्वबाट सृजित, सिर्जना गरिएका, सृष्टि गरिएका मेरा, मबाट सृष्टि गरिएका मेरा, मेरा जतिलाई बाहिर निकाल्दै जाउँ, कोठाबाट बाहिर निकाल्दै निकाल्दै जाउँ, आखिरी म मात्रै रहन्छ। म ब्रह्म, ब्रह्म, म ब्रह्म, म सृष्टिकर्ता, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। मैले भनेर भनिन्छ नि, मैले शक्ति दिए यी मेरा वस्तु चल्छन्, मेरा वस्तुको शक्ति त्यहाँ देखा पर्छ। मैले यदि तिनलाई आश्रय दिइनँ भने ती बेकाम हुन्छन्, नकाम हुन्छन्, तिनले केही गर्न सक्दैनन्। त्यसो हुँदा म भनेको सृष्टिकर्ता, मेरा भनेको मैले सृष्टि गरिएका। अब यी दुईमा भिन्न हामीले बुझ्यौँ नि। अब म भन्ने वस्तुतिर को विषयमा हामी विचार गर्छौँ। म भनेको त हो, परिचय पाइयो, सबै पाइयो, यो आत्मामा रहेछ, आत्मशक्ति म रहेछु, मैले सृष्टि गर्दो रहेछु, यो थाहा पाइयो, प्रष्ट कुरो थाहा भयो। यो ममा द्वैत वस्तुको सत्ता छैन, अद्वैतको मात्र सत्ता छ। द्वैत भनेको दुईटा, मेरो वस्तुको सत्ता छैन, मेरो मात्र सत्ता छ। परमात्मामा मेरो मात्र सत्ता छ, मेरा वस्तुको सत्ता छैन। त्यसर्थले मेरा मन कसको? मेरो मन, मेरो बुद्धि, मेरो विवेक, यी मेरा हुन्, म होइन। मेराले मलाई देख्न सक्दैन, मेराले मलाई देख्न सक्दैन। मेरा भनेका वस्तुले यी के हुन् त? मेरा भनेका वस्तुले त मलाई देख्न त सक्दैन। त्यस कारणले मेरा वस्तुले मलाई देख्न सक्दैनन्, मलाई चिन्न सक्दैनन्, मेरो परिचय लिन सक्दैनन्। मलाई मेरा वस्तुले, मैले सृष्टि गरेका वस्तुले मलाई देख्न सक्दैनन्। ती जड हुन्, ती नाशवान हुन्। मेरा भनिएका वस्तु जे जति छन् नि ती केही दिनका खेलाउना हुन्, ती परिवर्तित हुन्छन्, परिवर्तित भइरहेका हुन्छन्। मेरा वस्तु मैले सृष्टि गरेका, म परिवर्तित छैन, नित्य निरन्तर छु, अविनाशी छु, सर्वव्यापक छु, चैतन्य छु। म भनेको ब्रह्म, ब्रह्म चैतन्य छ, सर्वव्यापक छ, सर्वशक्तिमान छ, चैतन्य छ। त्यो म वस्तु, ब्रह्म वस्तु। त्यस अर्थले त्यो ब्रह्म वस्तुको अझ हामी नजिक पुग्नुपर्ने आवश्यक छ। को हो त? हो ईश्वर अंश जीव अविनाशी भनेर मात्रै भएन, सिद्ध गर्नु पर्यो, सिद्ध गरेर देखाउनु पर्यो, हो कि होइन? त्यस अर्थले यो प्रवचन यो धारावाहिक छ, यो धारावाहिक छ। यो आज ब्रह्मतत्व के हो, ब्रह्म भनेको के हो, ईश्वर भनेको के हो, हेर्नुहोस् त।
भनेर हामी यो गर्छौँ। हो, यो जगतको सृष्टि गर्यो, कसैको तागत छ यो गर्ने, सृष्टि गर्ने? सूर्यचन्द्र, खगोल भूगोल हेर्नुहोस् त, सूर्यचन्द्र कहाँ छन्? यो सूर्यमा कसले त्यो शक्ति दियो, कसले हालिदियो? गाडी घोडा इत्यादिमा त तेल इन्धन हाल्नुपर्छ नि, ती इन्जिन तेल भइन्जेल, इन्धन पेट्रोल डिजल भइन्जेल चल्छन्, धकुट्छन्, इन्जिन तेल सकिएपछि बस्छन्। त्यो कसले बनायो त्यस्तो जो इन्जिनै नसकिने, इन्धनै नचाहिने, त्यति तातो के छ त्यहाँ? कसले बनायो? छ कसैको शक्ति? कसैले बनाउन सक्छ? कसले त्यहाँलाई राख्यो? सक्छ कसैले राख्न? त्यसैलाई ईश्वरको सत्ता भने हो। त्यति शीतल छ चन्द्रमा, कसले बनायो? को छ त्यहाँ राख्न सक्ने क्षमताको? ल अन्त अडाएर देखाओस् त त्यस्तो वस्तु सक्छ? सक्दैन। त्यसैलाई ईश्वर भनेको। ती तारा त्यहाँ त्यसरी अडिएका छन्, कसरी अडिए? हो, त्यसैलाई ब्रह्मवस्तु भनिएको हो। त्यो ब्रह्मवस्तु त्यो हो सर्वशक्तिमान वस्तु हो। उसले काम गर्छ। फेरि उसको एउटा विचित्रको गुण छ, ब्रह्मवस्तुको विचित्रको गुण छ। ऊ आफू काम गर्दैन, ब्रह्मले काम आफू गर्दैन, तर उसको बेगर कसैले पनि काम गरेको हुँदैन। सबै काम गर्ने उयो, तर उसले आफू काम गर्दैन। इन्द्रियलाई उपाधि बनाइदिन्छ, इन्द्रियले काम गर्छ। मनलाई उपाधि बनाउँछ, मनले काम गर्छ। कुनै व्यक्ति अथवा कसैलाई उपाधि बनाइदिन्छ, उसले काम गर्छ। तर ब्रह्मवस्तुले काम गरेको हुँदैन। उसको निर्देशनमा अर्कोले काम गरेको छ, उसले काम गरेको हुँदैन। ऊ अलग्ग छ, छुट्ट छ, भिन्न छ। उसले अर्कालाई उपाधि बनाएर उसले काम गराएको हुन्छ। त्यस कारणले त्यो वस्तुको पहिचान गर्नु छ, यो वस्तुको पहिचान गर्नु छ। त्यो विषयमा हामीले अब अनुसन्धान गर्नु छ, त्यसको नजिक पुग्नु छ। हस्।